आज यो माथिबाट हेर्ने हो भने लगभग 102 अङ्क नेप्से घटेको छ। आज हामी नेप्सेको साथै दुई तिनवटा कम्पनीको पनि टेक्निकल एनालाइसिस गर्न जाँदैछौँ र स्मार्ट चार्टबाट पनि कस्तो देखिएको त्यो हेर्न जाँदैछौँ। आज जुन हिजो गभर्नर नियुक्ति हुने हल्लाले नेप्से सुरुमा बढेको थियो, तर यसलाई चाहिँ पुरै रिजेक्ट गरिदिएको छ। अर्थात् अब हाम्रो अगाडि चाहिँ खासै पोजिटिभ न्युज चाहिँ अगाडि केही पनि छैन र यो गभर्नर नियुक्तिलाई पनि बजारले चाहिँ रुचाएन भन्नुपर्ने देखिन्छ। अब यो चाहिँ एक्सटर्नल फ्याक्टरले काम गरेको देखिन्छ, तर हामीले चाहिँ यसमा चाहिँ एक्सटर्नल फ्याक्टर मात्र नभइकन चाहिँ हामीले चाहिँ 2720देखि 2740लाई चाहिँ सुरुदेखि नै अलि स्ट्रङ रेसिस्टेन्स जस्तो राखिरहेका थियौँ र दोस्रो नियर रेसिस्टेन्स 2680देखि 27 राखेका थियौँ। आज यो दुइटै क्रस गरेर माथि गयो, तर दुइटै रेसिस्टेन्ट भन्दा पनि तल आइदिएको छ। अर्थात् यो 2680, 2700 र 2720 40 चाहिँ एकदम सुपर स्ट्रङ रेसिस्टेन्ट भनेर हामीले बुझ्नुपर्ने हुन्छ। रेसिस्टेन्टतिर हामीले सधैँ सेलमै ध्यान दिनुपर्ने हुन्छ र सपोर्टमा चाहिँ बाईतिर ध्यान दिनुपर्ने हुन्छ। तर यो जुन ग्रिन क्यान्डल बनेको छ यो अझ इनभ्यालिड भएको छैन। अब तपाईँहरूले सेल गर्नु भएन भने आज अब केही समय होल्ड पनि गर्न सकिन्छ। तर तपाईँले चाहिँ के गरी यो नेप्सेको चाहिँ यो जुन ग्रिन क्यान्डल छ यसको चाहिँ अब नजिकको सपोर्ट भनेको 650 जति चाहिँ अब साइकोलोजिकल सपोर्ट हो। 650 भन्दा पनि मुनि आउन थाल्यो भने चाहिँ अलि सेलको लागि तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। अब 30 मिनटको चार्टबाट हेर्दाखेरि चाहिँ हाम्रो 2615देखि 35 चाहिँ अस्तिदेखिको सपोर्ट रहेको छ, त्यो अहिलेसम्म भ्यालिडै छ। र 30 मिनटको चार्टमा पनि हेर्नु त यो स्ट्रङ रेसिस्टेन्ट दुईटा भन्दा माथि गएर पनि तल नै झऱ्यो, तर हाम्रो स्ट्रङ सपोर्ट त 2570देखि 2600सम्म रहेकै छ। अब हामी एकपटक हाम्रो स्मार्ट चार्टको नजरबाट चाहिँ के भइरहेछ हेरौँ। स्मार्ट चार्ट तपाईँहरूले लिइसक्नु भयो होला, नलिएको भए चाहिँ नेप्से डक्टर प्रोमो कोड हालेर लिनुहोस् र यसमा 50% तपाईँहरूले डिस्काउन्ट पनि पाउनुहुनेछ। र नेप्से डक्टरकै प्राइभेट टिममा बसेर मार्केट आवरमै हामीले नेप्से डक्टरले तपाईँहरूलाई के गर्ने, बेच्ने नबेच्ने, किन्ने सल्लाह दिनेछ। त्यो आज हामीले मार्केट आवरमै तपाईँहरूलाई सल्लाह दिएका थियौँ। अर्थात् 12 बज्नु अगाडि नै हामीले नेप्से डाउन हुन सक्छ है भनेर तपाईँलाई सचेत गराएका थियौँ र हाम्रो ग्रुपको मेम्बरहरूलाई हामीले सेयर चाहिँ नकिन्न नै अनुरोध गऱ्यौँ र त्यही अनुसार भयो र मार्केट पनि आखिर घटेरै छोड्यो। यो भिडियोमा तपाईँहरूले देखिहाल्नुहुन्छ। र हाम्रो नेप्से डक्टरको चाहिँ दुईटा टिकटक आइडी रहेको छ। यो चाहिँ पुरानो टिकटक आइडी हो, यो चाहिँ ह्याक भएर बन्द भइसकेको थियो, पछि फेरि टिकटकले खोलिदिएको छ र यो नयाँ चाहिँ टिकटक आइडी हो। दुवैलाई फलो गर्नुहोला, तर यो नेप्से डक्टर भन्ने चाहिँ मेन पुरानो यो चाहिँ स्पेसली फलो गरेर र दुवैलाई फलो गर्नुहोला। धेरै जसो भिडियो चाहिँ यसैमा आउँछ, सबैले पहिला सुरुमा यसमै भिडियोहरू हेर्नुहोला अनि त्यसपछि यसलाई पनि फलो चाहिँ गर्दै गर्नुहोला। हाम्रो युट्युबमा पनि छँदैछ, हाम्रो फेसबुकमा पनि छँदैछ, सबैलाई फलो गर्नुहोला। र हाम्रै ग्रुपमा रहनलाई चाहिँ तपाईँहरूले चाहिँ हामीलाई म्यासेज पनि पठाउन सक्नुहुन्छ, तपाईँले लिइसक्नु भएको भए। आज अब स्मार्ट चार्टको नजरबाट हेर्ने हो भने चाहिँ जुन आज यो रेड क्यान्डल भएको छ नि, यो चाहिँ पुरै भ्यालिड देखिन्छ, किनभने भोल्युम स्ट्रेन्थ मिटरले चाहिँ हाम्रो चाहिँ 70% चाहिँ सेलिङ पावर देखाएको छ। अर्थात् यो रेड क्यान्डललाई चाहिँ यसले भ्यालिडिटी गरेर यसमा चाहिँ स्ट्रङ सेल भन्ने नै यसले सङ्केत गरेको छ। त्यही भएर अझै पनि मार्केट अलिक घट्ने नै सम्भावना देखाइरहेछ। तर स्मार्ट चार्टले चाहिँ 2640देखि 70 राखेको छ, तर हाम्रो नेप्से डक्टर टिमले चाहिँ 2650 मुनि नै अलि सेल गर्नुपर्ने भन्छ। र 30 मिनटको हेर्ने हो भने 2615बाट 2635 भन्दा पनि बजार तल जान खोज्यो भने एकपटक फेरि 2600 आएर माथि जाला वा तल जान्छ जाला भन्ने कुरो चाहिँ त्यही 2600तिर आएपछि मात्र हामीले डिसाइड गर्न सक्छौँ। हावा तालमा यहाँबाट अब 2800 3000 पुग्छ, हावा तालमा हामी यहाँबाट अब 2400 पुग्छ भन्न सक्दैनौँ। त्यहाँनिर जुन क्यान्डल बन्छ त्यही अनुसार हामीले चाहिँ निर्णय लिनुपर्ने हुन्छ। र हाम्रो स्मार्ट चार्टको एआई अनुसार चाहिँ हेर्नु त मित्रहरू, यो भनिहालेँ मैले, भोल्युम स्ट्रेन्थ मिटरको एकदम राम्रो हो, यो तपाईँहरूलाई पनि लिनुपर्ने हुन्छ स्मार्ट चार्ट। अब आज घटे पनि यो ट्रेड सिग्नलको बाईतिर चाहिँ यिनीहरू स्टक आएको रहेछ, तपाईँले भिडियो पज गरेर हेर्नुहोला किन मन लागे। र यो मोमेन्टम भन्नाले चाहिँ स्मार्ट चार्टले चाहिँ ट्रेन्डिङ स्टकलाई चाहिँ मोमेन्टममा राख्दै हुन्छ। हेर्नु त आज मित्र के भएको रहेछ, जम्मा बायर कन्ट्रोलमा एउटा यो एचइआइपी मात्र रहेछ, यो पनि प्रमोटर भएकोले बायर कन्ट्रोल भएको होला। र भएभरको स्टकहरू चाहिँ लगभग सेलर कन्ट्रोलमै रहेछ, अर्थात् नेगेटिभ ट्रेन्डिङमा छ भन्न मिल्यो। बायर कन्ट्रोल भनेको चाहिँ पोजिटिभ ट्रेन्डिङ हो, जुन टप मोमेन्टमभित्र पऱ्यो भने मात्र आउँछ। यो कुनै पनि आएको छैन। त्यही भएर तपाईँहरूलाई म सतर्क रहन चाहिँ अनुरोध गर्न चाहन्छु। र हाम्रो ट्रेड भिजन अनुसार चाहिँ अब तपाईँले यो त मार्केट आवरमै थाहा पाइहाल्नुहुन्छ कुन सेयर किन्ने। आज चाहिँ एउटा राधीमा मात्र अलि बाइङ मोमेन्टम देखाएको छ, 22 करोडको खरिद रहेछ, 16 करोडको बिक्री रहेछ। अरू प्राय सबै सेलर हाबी भएको स्टक देखिन्छ। यो ग्रिन चाहिँ आउनुको मतलब बायर चाहिँ अलिक धेरै छ भने बायर चाहिँ यो राधीमा मात्र रहेछ र यिनीहरू थोरै थोरै भएको त हामीले के कुरा गर्नु र। अब ठिकै छ, आज जे हुनु भइसकेको छ। अब तपाईँहरूले चाहिँ हाम्रो नेप्से डक्टरलाई फलो गर्नुभएको भए आज सायद तपाईँले 12 बजेपछि हाम्रो कुरो अनुसार तपाईँले किन्नै हुन्न थियो। हाम्रो टेक्निकल एनालाइसिसमा तपाईँले अब किनेको भए अब के हुनु, अब जे हुनु भइहाल्यो। अब एकपटक चाहिँ डेली क्यान्डल अनुसार चाहिँ 2650 मुनि जानु चाहिँ अलि राम्रो देखिँदैन र 2615देखि 2635सम्म चाहिँ एउटा नियर सपोर्ट रहेको छ र त्योभन्दा मुनि गयो भने 2600 भइहाल्यो। र अब फेरि हाम्रो तत्कालको लागि रेसिस्टेन्ट भनेको 2670देखि 2700 नै रहेको छ। 2700 भन्दा माथि चाहिँ भोल्युम समेत भ्यालिड यो चाहिँ सस्टेन हुन आवश्यक छ। यो अलिकति सस्टेन भएर पनि पुग्दैन थोरै भोल्युमले। आज फेरि यो नेगेटिभ भोल्युमले पनि धेरै नै आएको छ, त्यही भएर पनि अलिक खतरा भयो। र जुन क्यान्डल बनेको छ एकदम नेगेटिभ क्यान्डल हो लगभग यो। यसको 102 अङ्क नै माथिबाट हिसाब गर्ने भए 102 अङ्क घटेको छ। यो चाहिँ एकदम अलि नेगेटिभ भयो। अब तपाईँहरूले चाहिँ हाम्रो अब नेप्से टिकटकलाई फलो गर्नुहोला र युट्युबमा पनि छँदैछ। अब तपाईँहरूको पनि केही सल्लाह सुझाव भए हामीलाई भन्न सक्नुहुनेछ। अब एकपटक हाम्रो यो एआई चार्टकोबाट चाहिँ यिनीहरूबाट चाहिँ कुन सेयरमा आज राधीको चाहिँ अलिक बाई देखेको रहेछ, राधीको चाहिँ के भएको छ भन्ने कुरो हामी यहाँबाट हेरौँ। राधी चाहिँ लगभग रेसिस्टेन्ट एरियातिर नै देखाएको रहेछ हाम्रो, तर यो भोल्युम स्ट्रेन्थ मिटरले चाहिँ 57% देखाएको छ। अर्थात् यो रेसिस्टेन्ट पनि पार गर्ला कि भनेर हामीले अनुमान चाहिँ गर्न सक्छौँ। अब 780 भन्दा माथि बस्न थाल्यो भने रिस्की ट्रेडरहरूले चाहिँ किन्न सक्नुहुन्छ, किनभने यो रिस्की ट्रेडर किन भन्नाले यो चाहिँ एकदम हेर्नु त यस्तो स्थितिमा गइरहेछ कि यो खेलाडीले एक्जिट हुने बित्तिकै यो एनएफएस जस्तै झर्ने सम्भावना पनि हुन्छ। तर यो त कल्पना मात्रै हो अहिलेको लागि, नझरेसम्म हामीले यस्तै हुन्छ भन्न सक्दैनौँ। अब ब्रोकर एनालाइसिसबाट पनि हामी एकपटक चेक गरौँ। यसलाई मैले यता हटाइदिएँ। अब ब्रोकर एनालाइसिस अनुसार चाहिँ हरेक कम्पनीको चाहिँ यसरी नै चेक गर्न मिल्छ। यो राधीको भयो, राधीको चाहिँ अब 94 ब्रोकरले चाहिँ लगभग 50,000 किता चाहिँ 767मा किनेको रहेछ। 26 नम्बर ब्रोकरले 760मा रहेछ। यो चाहिँ अब नेट होल्डिङ भयो क्या, यो चाहिँ कुनै पनि ब्रोकरको नेट होल्डिङ। अब कुन चाहिँ ब्रोकरले कति किन्यो कति बेच्यो भन्ने कुरो हेर्नलाई चाहिँ हामीले टप ब्रोकर ट्रेडमा गएर हेर्नुपर्ने हुन्छ। यो 56 नम्बर ब्रोकरले चाहिँ 62,000 किनेको रहेछ 768, र 32 नम्बर ब्रोकरले चाहिँ 75,000 चाहिँ बिक्री गरेको रहेछ। अर्थात् यो यिनीहरू यसरी हेर्ने हो भने चाहिँ बाइङ भन्दा पनि सेलिङ नै अलि धेरै देखेको छ। त्यही भएर यसमा अलिकति अब रेसिस्टेन्ट एरियातिर पनि भएकोले चाहिँ अलिक ध्यान दिनु होला। अब कुन ब्रोकरले कति सेल गर्यो भन्ने कुरो यहाँ जुन स्टकको नाम राख्यो त्यसको आइहाल्छ नि। यसरी चाहिँ ब्रोकरहरूले कुन सेल गर्यो कुन बाई गर्यो यसरी एउटै पेजमा हेर्न मिल्यो। अब ब्रोकर फेभरेट पनि हाम्रो स्मार्ट चार्टमा छँदैछ। अब सबैको अहिलेको हट केक भन्नाले अब 58 नै बुझ्नु पर्यो। 58ले आज के के गर्यो भन्ने कुरो यहाँ देखाएको छ। हेर्नु त, एनआरएन 54,000 बेचेको रहेछ, एनजिपिएल चाहिँ 2,18,000 चाहिँ किनेको रहेछ 380मा। अब यति धेरै किन्यो अब कति बेच्यो भन्न थाहा पाउन पनि हामी चाहिँ फेरि ब्रोकर स्टक होल्डिङमै गएर यहाँ चाहिँ एनजिपिएल पनि टाइप गरेर हेर्न सक्छौँ। एउटै पेजमा सबै कुरा आउँछ। अब एनजिपिएल चाहिँ 58 नम्बर ब्रोकरले आजको होल्डिङ चाहिँ 1,56,000 जति रहेछ, 380 एभरेज प्राइस रहेछ। र 58 नम्बरले 2,18,000 चाहिँ यति चाहिँ किनेको रहेछ। अब बेचेको पनि घटाएर चाहिँ यति हुन आएको हो। 85 नम्बर ब्रोकरले 1 लाख किता जति किनेको रहेछ। यसको एभरेज प्राइस यहाँ देखाउँछ एउटै पेजमा। अब टप ब्रोकर यिनीहरू यहाँ छँदैछ हेर्नु त, 45 नम्बर चाहिँ आज बाईको लागि टप रहेछ र सेलको लागि टप चाहिँ 58 नम्बर ब्रोकर एकदम हाबी रहेछ। 45 नम्बर ब्रोकर पनि सेलिङको लागि टपै रहेछ, अर्थात् 835 मिलियनको किनेर 780 मिलियनको बेचेर रहेछ। लगभग अब 5-6 मिलियनको मात्र किनेको रहेछ भनेर बुझ्न सक्छौँ। आज बाईमा नै 58 नम्बर चाहिँ अलिक धेरै तल नै देखिएछ, त्यही भएर अलिक सतर्क रहनु होला। अब सपोर्ट रेसिस्टेन्ट स्क्रिनरबाट कुन चाहिँ सपोर्ट एरियामा छ भन्ने कुरो यहाँबाट थाहा पाउने भयो। नियर रेसिस्टेन्टबाट कुन कुन रेसिस्टेन्ट एरियामा छ भन्ने कुरो यहाँबाट थाहा पाउने भयो। अब हाम्रो ट्रेडिङ रेकर्ड भन्नाले यो हरेक कुरो हरेक कम्पनीहरूमा चाहिँ टोटल बाई सेल गरेर हाम्रो स्मार्ट चार्ट अनुसार कति चाहिँ प्रफिट आयो भन्ने कुरो चाहिँ यो क्यालकुलेसन यहीँबाट अटोमेटिक हुन्छ। स्मार्ट चार्ट तपाईँहरूले प्रयोग गर्नुभएको भए चाहिँ तपाईँलाई टोटल एभरेज लस चाहिँ 4% गराएर एभरेज प्रफिट नै 13% गराउने रहेछ, अर्थात् यो राम्रै देखियो। र 600वटा बाई सेल गर्दाखेरि 215वटामा फेल भएको रहेछ र 385वटामा सफल भएको रहेछ र एभरेजमा हेर्दा 64% चाहिँ यसको एकुरेसी रहेको छ भनेर हामी यसबाट बुझ्न सक्छौँ। अब नेप्से भोलि के गर्ने त मैले भनिहालेँ। अब तपाईँहरूलाई अलिक सतर्क नै अब रहन म अनुरोध गर्न चाहन्छु र केही गरी भोलि नै केही गरी चाहिँ यसको बडी 710 भन्दा माथि चाहिँ नेप्से सस्टेन हुन सक्यो भने चाहिँ फेरि हामीले पोजिटिभै मान्नुपर्ने हुन्छ यो 1 आवर, यो 1 डेको क्यान्डल अनुसार। र 30 मिनटको क्यान्डल अनुसार पनि 2700 माथि नै क्लोज भयो भने चाहिँ राम्रो मान्यो। 2710 रहेछ यसको बडी चाहिँ। अब 2700 भनेको चाहिँ साइकोलोजिकल रेसिस्टेन्ट भएकोले चाहिँ योभन्दा पनि माथि बस्यो भने चाहिँ पोजिटिभै रूपमा लिन सक्यो। अब मार्केट आवरमै हामीसँग ग्रुपमा जोडिनुको लागि तपाईँहरूको साथी हामी टिकटक नेप्से डक्टर टिम तपाईँहरूलाई छँदैछ। यसमा बस्नको लागि तपाईँले के के गर्नुपर्छ भन्ने कुरो पुरानो भिडियो हेरेर पनि थाहा पाइहाल्नुहुन्छ। आजलाई हामी यति नै गर्दै तपाईँसँग बिदा माग्न चाहन्छौँ र तपाईँहरूको केही प्रश्नहरू भए र कुनै स्टकको चाहिँ एनालाइसिस गर्नुपर्ने भए चाहिँ हामीलाई चाहिँ म्यासेज गर्नुहोला। हस् त, धन्यवाद।